यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com।
Times FM 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
वीर विक्रम 2 को साथमा रिलिज भएको अर्को बहुप्रतीक्षित चलचित्र रहेको छ जात्रै जात्रा। यस जात्राको कन्टिन्युएसन, स्टोरीको कन्टिन्युएसन जात्रै जात्रा is also written and directed by Pradeep Bhattarai. यो फिल्ममा पनि हामी विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा रावतलाई देख्न पाउँछौँ। उनीहरूको साथमा दयाहाङ राई पनि रहेका छन् यो फिल्ममा र साथसाथमा राजाराम पौडेल, प्रकाश घिमिरे, सोहित मानन्धर, कृष्ण भक्त महर्जन पनि रहेका छन्। यो फिल्ममा एडिटिङ भने गर्नुभएको छ मित्र दी गुरुङले, सिनेमाटोग्राफी भने रहेको छ शिवराम श्रेष्ठको, साउन्ड डिजाइनिङ भने गर्नुभएको छ यो फिल्ममा अमित श्रेष्ठले। आउनु सबको लागि यो फिल्म जात्रै जात्राको रिभ्यू यहाँनिर सुरु गरिहालौँ बाई फर्स्ट टकिङ अबाउट फिल्मको सर्ट सिनप्सिस वा भनौँ फिल्मको छोटो पटकथाको यहाँनिर व्याख्या गरी। अब I will not try to spoil this film too much, होइन, म धेरै स्पोइल भने गर्न खोज्दिनँ, तर I feel I need to talk about the first at least 5 minute. फिल्मको सुरुवाती 5 मिनटको बारेमा भने मैले यहाँनिर कुराकानी गर्नै पर्ने हुन्छ र त्यो बिग स्पोइलर पनि होइन एक्चुली। तर यदि तपाईँलाई यसको बारेमा पनि थाहा पाउनु छैन भने I have to say you have to skip this part of the review if you don't want to know that as well. I hope that you have skipped this part. After the characters Farindra, Munna, Jairam played by Bipin Karki, Ravindra Jha, Ravindra Singh Baniya respectively, उनीहरू जेलमा हुन्छन् 3 सालसम्म र फिल्मको स्टोरी सुरु हुन्छ उनीहरूको रिहाईबाट। All of their life is quite a mess. फविन्द्रको केसमा उसको वाइफ सम्पदा प्लेड बाई वर्षा रावत र छोरा इमान दिदीकोमा, सम्पदाको दिदीकोमा बसिरहेका हुन्छन् र should I से हेपिएर बसिरहेका हुन्छन्। जयरामले भने आफ्नो लभरलाई भेट्टाउन सकिरहेको हुँदैन, जसको लागि उनले त्यत्तिका माया गरेर त्यस्तो हेल्प गरेका हुन्छन् जात्रा फर्स्ट पार्टमा। मुन्नाको वाइफ पनि अझै पनि तराईमै हुन्छन्। त्यसपछि आफ्नो गुजारा चलाउनको लागि they start doing different types of work. Farindra becomes a driver, मुन्नाले फेरि आफ्नो हेयर सलुन खोल्छन्, बाहिरै खोल्छन्। जयरामले भने सामानको ओसार पोसार गर्न थाल्छन् र they live together in rent around बौद्धतिरको एरियामा। एक दिन भने मुन्नाले ड्राइभिङ गरिरहँदाखेरि नै सुन भेट्छ, त्यो पनि 10 केजीको सुन। It is actually somehow related with Dawa, character played by Dayahang Rai, and another troupe. Rajaram पौडेलको character is also involved in this सुनको case. Now, how do these three characters again protect this new thing that they have got? होइन, यसपालि त सुनै उनीहरूले हात पारेका छन्, उनीहरूले कसरी प्रोटेक्ट गर्छन् अथवा गर्न सक्छन् वा सक्दैनन्, यसपालि उनीहरू फस्छन् अथवा फस्दैनन् जात्रै जात्रामा? You can find out in the film, not coincidentally titled by the same name.
कति तोला सुन छ रे तपाईहरूसँग?
मेरो चाहिँ 3 केजी।
मेरो पनि 3 केजी मात्रै हो।
उहाँको 4 केजी।
Now, I actually went to the cinema hall being quite skeptical while watching this film. मलाई चाहिँ खासै सिक्वल्सहरू त्यस्तो विधि राम्रो नेपालमा पनि नबनेको भएर हो वा स्टोरीको कन्टिन्युएसनको सिक्वल्स राम्ररी नबनेर हो। I'm talking about Loot here, obviously. त्यो कारणले गर्दाखेरि एक्सपेक्टेसन भने मेरो धेरै नै कम रहेको थियो and film started off with a very sad tone, like the way the first edition ended. तर आफ्टर सुनको डिस्कभरी र त्यस्तै गरी दयाहाङ राई, राजाराम पौडेलको क्यारेक्टरहरू जब इन्भल्भ हुन थाले, त्यसपछि भने फिल्मको स्टोरीको पेस अलि फास्ट हुन थाल्यो। जात्रै जात्रा नाम जस्तै इभेन्ट्स नै इभेन्ट्स घट्न थाले। तर स्याडली भन्नुपर्छ, most of those events felt really really forced, including the inciting incident अथवा भनौँ फिल्मको जुन इन्सिडेन्ट जसले चाहिँ फिल्मको मेन द्वन्द्व सिर्जना गर्छ यो फिल्मको स्टोरीमा, त्यो आफैमा पनि फोर्स्ड फिल भयो, त्यो आफैमा पनि आर्टिफिसियल फिल भयो।
त्यसले गर्दाखेरि पनि होला त्यसपछि हुने घटनाहरू त्यति स्ट्रङ फिल भएनन्। Lots of toilet humor is used in this film. कोइन्सिडेन्सेसको use गरिएको छ, फोर्स सरप्राइजेसहरू पनि रहेका छन् र जात्रै जात्राको ट्रेलर हेर्दाखेरि पनि तपाईँले फिल गर्नुभयो होला, it certainly is bigger than the first film, होइन? Bigger in scale, bigger with the characters र stars involved in this film. स्टोरीको stakes are also higher in this film. Like यो फिल्ममा नै रविन्द्र झाको क्यारेक्टरले आफ्नो स्वास्नीलाई फोनमा भन्छ, पहिले पैसा रहेको थियो, यसपालि भने झन् ठुलो कुरा रहेको छ, यसपालि त सुन रहेको छ। There is not always कि बिगर is always better, होइन? कहिलेकाहीँ स्मलर हुँदाखेरि नै चिजहरू राम्रो हुने गर्दछन्। Film starts falling very much flat in the second act of the story. It tries too hard to fit in the conflict. यसको जुन कन्फ्लिक्ट रहेको छ र यसको डिस्कभरी र डिसिजनको जुन मोड रहेको छ, क्यारेक्टर्सहरूको चोइसेसहरू जुन जुन रहेको छ, थाहा पाउने नपाउने, थाहा पाउने नपाउने, त्यो मोमेन्टममा नै फिल्म धेरै बेरसम्म कुदिरहन्छ। फिल्मलाई जोडिरहने भनेको नै सम भेरी गुड डायलग्स रहेको छ। एन्ड have to say कि Pradeep Bhattarai, maybe because he has really inherited the good taste अथवा भनौँ the flavor of humor from the biggest comedians of नेपालको हिस्ट्री नै भन्दा फरक नपर्ला, Mahajodi, as he had worked for them for a very long long time before he made Jatra. सायद त्यो कारणले गर्दाखेरि होला मजा आइरहेको हुन्छ उनका डायलग्सहरूमा। गुड टेस्ट वा फ्लेभर अफ ह्युमर डायलग्सहरूबाट नै फिल भइ नै रहन्छ। Also the three characters, the three main characters, the actors यसपालि पनि they are on fine form. Maybe यो फिल्म भने अलिक बढी विपिन कार्कीको क्यारेक्टर फरिन्दमा बढी बेस्ड हो मुन्ना र जयराम भन्दा, एज सर्कमस्टान्सेस र क्यारेक्टर्स पनि उनकै क्यारेक्टर प्रतिको त्यो आर्कमा उनको क्यारेक्टरको नजिकका अरू क्यारेक्टर्सहरूको बीचमा नै बढी फोकस रहेको थियो। He is given relatively forced situations, but he really really performs quite well. Munna, played by Ravindra Jha, too has good moments in the film, but again, उनको क्यारेक्टर पनि is not written so properly. Jairam, played by Ravindra Singh बानियाको क्यारेक्टरको यो फिल्ममा कपाल मात्र लामो नभइकन उनको मन पनि स्लाइटली सेन्टर्ड भएको छ। उनी अलि बढी सेल्फिस हुन्छन् यो फिल्ममा, उनको क्यारेक्टर अलि बढी सेल्फिस हुन्छ, उनको इन्टेन्सन्सले पनि त्यो दर्शाउँछ। Dayahang Rai is the new addition to this series अथवा भनौँ टु the story. र स्याडली भन्नुपर्छ उनको क्यारेक्टर भने वान डाइमेन्सनल फिल भयो। उनको क्यारेक्टरलाई भने यी तीनवटाको बीचमा एकछिन कन्फ्लिक्ट ल्याउनुको लागि र रेजोल्युसनको लागि मात्र युज गरिएको जस्तो फिल भयो। Yes, he has some good moments, तर उनको क्यारेक्टरको आर्क भने त्यति नेचुरल भने फिल भइरहेको थिएन। Other characters have done quite well र Barsha Raut, I have to say, has little to do, but she has added some groundedness in otherwise very much बढी सेन्सलेस राइड पनि भइरहेको हुन्छ। सिचुएसनल पनि छ, तर केही मोमेन्ट्समा भने अलिक बढी सेन्सलेस भइरहेको हुन्छ। तर वर्षा राउत र विपिन कार्कीको त्यो वाइफ र हस्बेन्डको रिलेसनसिपले भने केही हदसम्म फिल्मलाई ग्राउन्डेड बनाइदिन्छ। I did miss Kamalmani Nepal, त्यस्तै गरी Bhola Raj Sapkota and other actors from the first part. The ending felt very flat in the film, disappointing भन्नुपर्छ। And I was reminded of Loot 2 while watching the ending of the film. Loot 2 ले पनि अलि डिसपोइन्टमेन्ट दिएको थियो एन्डिङमा गएर, र यो फिल्ममा पनि स्याडली भन्नुपर्छ त्यो फिल मलाई भइरहेको थियो। जात्राको स्ट्रेङ्थ नै रहेको थियो युज अफ स्पेस, साना साना डिटेल्सको युज, सिचुएसनल कमेडी, त्यस्तै गरी रिलेसनसिप्सको एक्सप्रेसन्सहरू। यहाँ भने फिल्म बौद्ध, पोखरा र अरू विभिन्न एरियाजमा डुलिरहेको हुन्छ। It doesn't really feel realistic. It doesn't really go into the deeper levels of the characters. They feel a bit mimicky. Humor पनि अलिकति फोर्स र सिचुएसन्स पनि इजी रुट राइटरले लिइरहेको भन्ने फिल भइरहेको थियो। The only real satisfaction was the suitability for the name of the film, as जात्रै जात्रा नाम जस्तै गरी यसमा पनि धेरै इभेन्ट्स हुन्छन्, यति इभेन्ट्स हुन्छन् कि फिल्म अलिक बढी लामो पनि फिल भइदिन्छ। यो फिल्मलाई भने म दिन चाहन्छु 2.5 out of 5 stars. We really, really expected much, much, much better from this team. Despite good performances, wish the characters were written much properly र ह्युमर र क्यारेक्टर्सको आर्क पनि अझ बढी राम्ररी युज गरिएको भए सायद जात्रै जात्रा would have been a little bit more funnier.
माहौल शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ।
हाय, सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.